साथीहरू, आज चाहिँ मैले यो ट्राइपोड बनाएको छु। यो चाहिँ मोबाइल स्ट्यान्ड हेर्न सक्नुहुन्छ, साइडमा भिडियो, म भिडियो हालिदिन्छु। यो चाहिँ पाइपबाट बनाएको मैले, हेर्नु है, ए यस्तो गर्न मिल्छ। यहाँ चाहिँ मोबाइल राख्ने हो र अरू भिडियोहरू पनि म हाल्छु। ल अब हेर्न जाऊँ अब हामीले यो कसरी बनाउँछौँ। ल यो चाहिँ पाइपको हो, घरमै बनाउन सक्नुहुन्छ। यो चाहिँ ट्राइपोड हो, मोबाइल स्ट्यान्ड टिकटक सिकटक बनाउनको लागि राम्रो हुन्छ। अरू पनि भिडियोहरू बनाउनको लागि राम्रो छ एकदम। यो चाहिँ अब कसरी बनाउने म चाहिँ यहाँ भिडियो हाल्दैछु, हेर्नु होला सबैले। ल
सो यसको लागि दुईटा पाइप चाहिन्छ, यस्तो दुईटा पाइप लिनु होला।
अनि यो तिनवटा पाइप, मतलब दुईटा पाइप जुन थियो त्यहाँबाट तिनवटा यसरी निकाल्नु, बराबर साइजमा काट्नु तिनवटा। यो चाहिँ बन्छ हाम्रो खुट्टा, ट्राइपोडको खुट्टाको लागि। एउटा चाहिँ यत्तिकै लामो चाहिन्छ, एउटा यसरी काट्नु लामो, र यसको यो बिचबाट चाहिँ यसरी काटेर त्यहाँ चाहिँ एउटा ग्याप बनाउनु। त्यसपछि यसरी नापेर चाहिँ मोबाइलहरू अब कुन कुन मोबाइलको लागि हुन्छ अब नाप्नु, सेम सेम मोबाइल हुन्छ ल। अब कभर बिना नापे नि, कभर लाएर नापे नि अब कस्तो चाहिन्छ हजुरलाई त्यो हिसाबले नापेर चाहिँ अब जस्तै मैले यो नापेँ, यसको लागि अब लगभग यस्तै यही साइजको हुन्छ लगभग। मोबाइलको चौडाइ चाहिँ सबै मोबाइलको लगभग यस्तै हुन्छ, यत्तिकै चौडाइ हुन्छ। कभर लगाएको छ, माथि नलगाए पनि हुन्छ लगभग, तल चाहिँ चिन्ह यसरी लाएर त्यहाँनिर काट्नु होला। काटेर त्यसपछि अब यो अघि नापेकोलाई चाहिँ त्यसरी यसरी काट्नु होला साइडबाट पनि, र त्यहाँ चाहिँ आधा बिचबाट काट्ने, तलबाट त्यसरी नापेर। अब यसलाई चाहिँ हजुरको तलपट्टि पनि हल्का पोलेर आगोले, मतलब ग्यासमा हल्का गरम गर्नु भने ललालुलुक हुन्छ यो पाइप चाहिँ। त्यसलाई चाहिँ फ्ल्याट बनाउनु पर्यो, माथिबाट पनि यसरी च्याप्टो बनाउनु पर्यो, तलपट्टि पनि दुइटैको च्याप्टो च्याप्टो बनाउनु पर्यो। त्यसपछि च्याप्टो च्याप्टो बनाइसकेपछि सो मैले बनाएँ पोलेर, अलिक धेरै पोलेछ, कालै भएछ डढेर। अनि त्यहाँ चाहिँ तल चाहिँ नापेर प्वाल बनाउनु दुइटा, त्यो चाहिँ नट बोल्टको लागि हुन्छ। अनि माथिपट्टि चाहिँ त्यो जुन च्याप्टो बनाए माथिबाट यसरी पोलेर मोबाइलै राखेर गरे नि हुन्छ, कभर लाएर राखेर त माथिबाट तातो गऱ्यो भने ललालुलुक हुन्छ। त्यसरी चाहिँ मोड्नु पर्यो, मोडेपछि मोबाइलको यो भइहाल्छ स्ट्यान्ड। मोबाइल हेर्नु कति राम्रोसित अड्डेछ। तलपट्टि चाहिँ च्याप्टो बनाउने, जस्तै मोबाइल सजिलै निस्किन्छ भने सजिलै हाल्न पनि मिल्छ। यसको काम भयो। र यो जुन लामो पाइप थियो त्यसको चाहिँ त्यहाँनिर चाहिँ दुईवटा प्वाल, जस्तै अघिको थियो नि माथिको दुईवटा चाहिँ च्याप्टो बनाएको, त्यो चाहिँ जोड्नु पर्यो। त्यसको लागि यसमा पनि दुईवटा प्वाल त्यहाँ नापेर गर्नु होला, दुईवटा तित्ते प्वाल अनि एउटा यस्तो नटबोल्ट चाहियो। फेभिक्विकको चाहिँ अलिक काम छैन होला। सो यो तिनवटा खुट्टामा चाहिँ यो रहन्छ, यस्तो सानो सानो काटिदिनु होला छड्के गरेर। यो चाहिँ अहिले बताउँछु। हो यो चाहिँ अनि त्यहाँ चाहिँ स्क्रुको लागि सानो सानो प्वाल गर्नु होला। अनि यस्तो तिनवटा यसरी काटेर चाहिँ हल्का पोलेर चाहिँ काट्नु होला, कैँचीले सजिलै काटिन्छ। त्यसमा चाहिँ त्यो खुट्टा घुसाउनुको लागि सो नट बोल्ट यहाँ लाग्यो हेर्नु, प्वाल पानी नट बोल्टको लागि अघि मैले भनेको थिएँ, एउटा नट बोल्ट भए हुन्छ हल्का ठुलो साइजको। अब खुट्टा चाहिँ यसरी लाग्छ त्यहाँ। रिजल्ट हेर्नु, अब रिजल्ट चाहिँ यस्तो छ। सो ठिकठाक छ, त्यस्तो हाइफाई छैन, सजिलो तरिका, एकदम इजी तरिका हो। पाइप चाहिँ अब घरमा यताउति फालेको युज गर्नु होला, मम्मीलाई सोधेर गर्नु होला, नत्र मम्मीले ढाड भाँच्नुहुन्छ सबै। सो छिमेकीको पनि हुन्छ, फालेको पाइप माग्न सक्नुहुन्छ, पिभिसी पाइप भन्छ यसलाई।